बिहानै म उठेँ, उठेपछि ट्याक्क झ्यालबाट बाहिर देखेँ कि लास्टै हिउँ परिरहेको रहेछ। अनि एउटा भिडियो बनाइहालौँ न त भनेर मैले भिडियो बनाउन सुरु गरेँ है। भिडियो बनाउँदै जाँदाखेरि लास्टै बबाल तरिकाले हिउँ परिरहेको रहेछ कि। अनि हिउँ परिरहेको सानोतिनो भिडियो एउटा युट्युबमा हाल्नुको लागि बनाइहालौँ भनेर बनाउन सुरुवात गरेँ। अनि त्यहाँबाट तल बाजे चाहिँ धनै चिप्लेर लोटेको कि, एउटा चाहिँ कोरियन चाहिँ हिँडिरहेको रहेछ।
यस्तो दामी हिउँ परेको छ आनन्दले। देख्न सक्नुहुन्छ पुरै के आहा। पछि काममा यस्तो छ, यस्तो हिउँ यहाँ नै भरिएको छ। अब मलाई चाहिँ लास्टै मनपर्छ क्या। यता लगाऊँ, यता हेरौँ है। आहा, ल हेर्नु त माथि डाँडा काँडा पुरै यस्तो मस्तको। आहा, तल गएर हेरौँ है त पुरै कस्तो देखिन्छ। माथिबाट आएँ, आज हाम्रो काम छ। म चाहिँ टक्क हाजिरी हानेँ, हाजिरी हानिसकेपछि काममा जानुको लागि रेडी भएर चाहिँ यहाँको बाहिर हो। बाहिर लाग्यो नै पऱ्यो, जताततै गाडी पुरै यस्तो राखेको छ, हिउँ सोर्न लागेको छन् होइन। यहाँ चाहिँ ओ हिमाल, ओ हेलो हेलो, म भिडियो मान्दुरा साढे चिका हाने हिमाल अधिका छ। हान मग फाक्के नभए पालि। यस्तो दामी छ यहाँ चाहिँ राम्रो। आहा, यहाँ चाहिँ जुत्ता भरिसक्यो पुरै। यहाँ चाहिँ बाजेले एक्लै एक्लै सोर्न कसिराख्नु भएको। अहिले हाम्रो पनि ड्युटी चाहिँ सुरु हुन्छ। अहिले चाहिँ दामी के एकदम के। आहा, क्या दामी। उताबाट खुट्टा पुरै चिसो भइसक्यो, मा कसम भित्र गइसक्यो। यहाँ त पुरै भरियो, धेरै रहेछ, लास्टै धेरै छ। अहिले चाहिँ यहाँ के औषधि फालिसकेको छ, त्यही भएर यता चाहिँ पग्ल्यो, पग्लिसक्यो यता चाहिँ। आहा हा, यता चाहिँ यो कम्पनी भयो, यता चाहिँ रोड आउने, रोडमा चाहिँ आहा पुरै के वातावरण यस्तो दामी देखेको छ, खतरा के, केही पनि देखिँदैन, पुरै हिउँले सेतै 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 सेतै। अब चाहिँ काम सुरु हुन्छ। यो चाहिँ तलबाट चाहिँ गाडी आएको छ, गाडी लास्टै सोलो के, हिँड्नै मिल्दैन हिउँमा। अनि कसरी आओस्, यहाँ औषधि सकिसक्यो त अब पुरै हिउँ सकिन्छ। अब एकैछिनमा काम गरेर आउनेलाई हिउँ नै सकिन्छ, पुरै औषधि हानेछ। ल काममा जानु पऱ्यो, अब के गर्नु। यस्तोमा भएर गाडी
भिडियो बनाउँदै गर्दा त्यो 8 बजिसक्यो, 8 बजीबाट काम सुरु हुन्छ, त्यही भएर चाहिँ ड्युटीमा आउनु पऱ्यो। ड्युटीमा लागेँ, मेरो पनि ड्युटी सुरु भयो। मलाई चाहिँ त्यो फरुवा नपाइएर, त्यो फाउडो के भन्छ त्यो हिउँ सोर्ने चिज नपाइएर मैले चाहिँ एउटा काठ समातेँ, काठ समातेर लागेँ। यस्तो मस्त यहाँ हिउँ चिप्ल्याउँदै उता लगेर फाल्दै रमाइलो सबैजना लाग्नुभएको छ आफ्नो ड्युटीमा। म पनि त्यसरी नै मजाले आफ्नो हिउँ फाल्दै लाग्यो। अब यहाँ सबैजना यताउता हिउँ धेरै छ, सबैजना सँगै फाल्दैछन्, हेर्नु।
यता चाहिँ सफा आएर अहिले चाहिँ यता हिसाबको चाहिँ सुरु गर्दैछ सबैजना। बुढोले मार्ला अहिले भिडियो बनाउनु लाग्यो भने त फेरि। यसले चाहिँ आनन्दले यता त पुरै फालिसक्यो। Hello boy. ल फाला टिटी टाढा। उ त्यहाँ उताबाट यता मुख आऊ न, उताबाट। तिमी त जता मन लाग्छ त्यतै रमाइलो मान्छे नि क्या। हिमाल सर चाहिँ एचकेएलसीको म्यानेजिङ डाइरेक्टर, उहाँ चाहिँ एकदमै रमाउनुहुन्छ, एकदम खुसीको साथ।
धेरै काम एकदम पर एक्लै एक्लै हेर्नु पर डल्ला उफाएर गयो फेरि उसले। हिमाल यति धेरै ल्याउँदा पनि गह्रौँ छैन त, हलुका है, कस्तो आनन्दले। ऊ चाहिँ एकदम डर मान्छ। चिसो हुन्छ मुला, दिनभरि कहाँ हेर्न सकिन्छ, दिनभरि यस्तै काम नगर्नु पा हुन्छ नि। यसरी भिडियो बनाउँदै थियौँ, अब बाजेले चाहिँ काम गर्न भन्दा अब काम गर्न लगाउन लाग्यो, जानु लागेको सकिसक्यो है। म चाहिँ अहिले फर्को एकदम यता यता धेरै छ, चिसो छ। त्यसपछि चाहिँ यहाँ टक्क त्यहाँ यो फालिसकेपछि सिसा सिसा चक्कु चक्कु हालेर म चाहिँ फोजाङ गर्ने काम गर्न लाग्यो। बाहिर चाहिँ एकदम आज काम नभए भन्ने जस्तो भएको थियो, त्यहाँबाट हेर्दा पनि यस्तो दामी देखिन्छ। आहा, कस्तो दामी। काम गरौँ, काम चलिरह। अब काम गरिसकेपछि हामी त्यसपछि चाहिँ के हुन्छ त, पछि दिउँसभरिको अवस्था आज देखाउनेछु ल।
Subscribe to my channel.